जय मसीह सबैजनालाई जय मसीह। आज बिहानी वचन सुन्नको लागि कतिजना तपाईहरू उत्साहित हुनुहुन्छ? प्रभुको स्तुति होस्। यो भेगमा हुनुहुन्न तपाईहरू? है, हात उठेन नि। अनि कतिजनाले आज बिहानीको वचनको लागि प्रार्थना गर्नुभयो? प्रभुको स्तुति होस्। यो भेगले प्रार्थना पनि गर्नु भएन छ अनि सुन्न पनि इच्छा छैन रहेछ तपाईहरूको बिचकोले चाहिँ। त्यस कारणले गर्दाखेरि मैले त्यो हात उठेको देखिनँ। अनि आज बिहानीको वचनमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। त्योभन्दा पहिला बाहिर बस्नेहरू वचनको लागि तपाईहरू भित्र आउनको लागि म तपाईलाई आग्रह गर्न चाहन्छु, किनभने हामी भित्र बाहिर गर्ने छैनौँ, वचनको समयमा हामी कुरा गर्ने छैनौँ, हामी आफ्नो कुरा चाहिँ घरमा गर्छौँ अनि सेवापछि गर्छौँ हामी आफ्नो कुरा चाहिँ। त्यसो भएको हुनाले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो कुरा चाहिँ कहाँ गर्छौँ? घरमा। त्यसो भएको हुनाले सेवापछि अनि सेवाको बेलामा चाहिँ हामी वचन सुन्ने काम गर्छौँ। हालेलुया। अनि वास्तवमा आज मैले तपाईँहरूको बीचमा उत्साहको वचन अनि विभिन्न सान्त्वनाको वचन तपाईँहरूको बीचमा मैले बोल्नुपर्ने हो। तर पनि मैले आज चाहिँ मैले त्यो वचन नल्याइकन मैले अर्को वचन ल्याएको छु र तपाईँहरूको बीचमा। र त्यो चाहिँ के हो भनेदेखिलाई विशेष गरिकन मैले वर्षमा कम्तीमा पनि दुई पटक दिने विषयमा, एक पटक दिने विषयमा, एक पटक दशांशको बारेमा र परिवारको विषयमा दुई पटक मैले बोल्ने सेड्युल बनाएको छु। र बाँकी चाहिँ मैले समय सापेक्ष प्रभुको वचन बोल्दै आएको छु। यो कुरा तपाईँहरू सबैजनालाई थाहा छ। त्यसो भएको हुनाले आज हामीले जुन प्रकारको एउटा लडाइँको हल्लाहरू सुनेका छौँ अनि अहिले सञ्चार माध्यमहरूबाट हामीले देखिराखेका छौँ र हामीले अनुभव गरिराखेका छौँ, हगि अहिले इरान र इजरायलको ठुलो एउटा द्वन्द्व भइराखेको छ। अनि त्यो दृश्यलाई हामीले हेर्दै गर्दा हामीलाई दर्दनाक भइराखेको छ र हामीलाई निन्द्रा लाग्दैन। त्यस कारण गर्दाखेरि हामीले त्यो विषय अन्तर्गत मैले बाँड्नु पर्ने हो वास्तवमा, तर पनि मैले त्यो विषयलाई ल्याएको छुइनँ। अनि तपाईँलाई थाहा छ अहिले इजरायलमा बस्ने हाम्रा नेपालीहरूलाई त्यो राजदूतावासले चाहिँ नेपालमा जाने चाहनेहरूको नेम लिस्ट तयार गर्दै गर्दा, त्यहाँनिर सर्च गर्दै गर्दा त्यहाँका नेपालीहरूको एउटा भनाइ आयोले। अनि त्यो चाहिँ के हो भनेदेखिलाई त्यहाँ बस्नेहरूको, हामीलाई इरानले हानेको मिसाइल भन्दा हामीलाई चाहिँ बेरोजगारी र ऋणको मिसाइल हाम्रो निम्ति डरलाग्दो छ। त्यसो भएको हुनाले हामी जाँदैनौँ फर्केर, जेसुकै होस् भनेर भनेरे। अनि त्यसो भन्दै गर्दा मेरो मनमा एकचोटि स्तब्ध भयो, साँच्चै नै हामी कस्तो चाहिँ देशमा बसिराखेका छौँ, बेरोजगार छ अनि विभिन्न प्रकारको अभाव र घटीकमी छ, आतङ्क छ, अशान्ति छ, आक्रान्त छ, यस्तो ठाउँमा बसिराखेका छौँ। तर पनि हिजो बेलुकी मैले मेरो टिकटक एकाउन्टमा हाल्दै थिएँ कि त्यो यूहन्ना 16:33 भनेको छ, हाम्रो प्रभुले के भन्नुभएको छ संसारलाई, संसारमा तिमीहरूलाई सङ्कष्ट आउनेछ, तर साहस गर, मैले जितेको छु। हालेलुया। साँच्चै नै हाम्रो प्रभु विजयीको प्रभु हुनुहुन्छ। तर मैले आज यी कुराहरू नभइकन आज मैले तपाईँहरूको विषयमा बीचमा दशांशमा ईमान्दारिता भन्ने विषयमा वचन ल्याएको छु। दशांशमा ईमान्दारिता। अब तपाईँहरूले कतिजनाले मन मनमा यो विषय सुन्दै गर्दा लाग्यो होला, मैले त पहिल्यै सुनेको हो यो वचन छ, हो कि पहिल्यै गुरुबाकै मुखबाट सुनेको तपाईँले भन्दै हुनुहुन्छ होला। अहिले मैले तपाईँलाई यदि सुन्नु भएको हो भने तपाईँले लो भन्नुहोस्, तपाईँले कुन पद याद छ भन्यो भने सायद तपाईँलाई आउँदैन होला। त्यसो भएको हुनाले म दोहोऱ्याउन आज बिहानी चाहन्छु तपाईँहरूको बिचमा। किन भन्दाखेरि कतिचोटि हामीले धेरै पहिला सुनेको वचन हामीले बिर्सिन सक्छौँ अनि त्यस कारण गर्दाखेरि हामीलाई रिमाइन्ड त्यो चाहिन्छ। अनि म तपाईँहरूको बिचमा यो बोल्नको लागि तयार गरेर ल्याएको छु। मलाई वचन टाइप गर्न, विभिन्न कुरा गर्नलाई हाम्रो दबरा म्याम, राजु सर उहाँहरूले सहायता गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद छ। अनि त्यस कारण गर्दाखेरि तपाईँहरूको बिचमा मैले ल्याएको विषय मैले अघि नै भने, दशांशमा ईमान्दारिता, दशांशमा ईमान्दारिता। सबैभन्दा पहिला हामी दशांश भनेको के हो भन्ने विषयमा हेर्नेछौँ एक नम्बरमा। र दोस्रोमा दशांश किन दिनुपर्छ, अनि तेस्रोमा चाहिँ दशांश के के को दिनुपर्छ त भन्ने विषयमा, र अर्को चौथो बुँदामा चाहिँ दशांश कहाँ दिने, अनि पाँचौँमा अब दशांश दिने भन्ने कुरा आदि इत्यादि सबै कुरा थाहा पाइसकेपछि दशांश चाहिँ कहाँ चाहिँ प्रयोग हुन्छ त भन्ने विषयमा पनि कौतूहलता निश्चय नै हामीलाई छ। अनि यो विषयमा पनि तपाईँहरूको बिचमा म बोल्नको लागि गइराखेको छु। यो पाँचवटा बुँदा तपाईँहरूको बिचमा बोल्दै गर्दा अन्तमा म दुईवटा व्यक्तिको उदाहरण पनि तपाईँहरूलाई दिएर आजको वचन शेष गर्छु होला। त्यस कारण गर्दाखेरि सुरुमा हामी हेर्नेछौँ दशांश के हो त भन्ने विषयमा। दशांश भनेको के हो हामी कतिजनाले बुझेका छैनौँ। पछि मात्रै बप्तिस्मा लिएकाहरूले र कतिजनालाई नयाँ व्यक्तिहरूले बुझेका छैनौँ र कतिजना दशांश नदिने व्यक्तिहरूलाई यो दशांश भनेको के हो भन्ने कुरो हामीलाई थाहै पनि छैन। त्यसो भएको हुनाले बुझ्नको लागि हाम्रो निम्ति जरुरी छ भनेर दशांश भन्ने के हो भनेर म तपाईँहरूको बिचमा सुरुमा बताउनको लागि गइराखेको छु। यसो मैले भन्दै गर्दा म विश्वास गर्छु तपाईँले ध्यान दिएर आजको वचनलाई सुन्नुहुनेछ। हालेलुया, हालेलुया। दशांश भेटी परमेश्वरको राज्य वृद्धि गर्नको लागि आफ्नो जनहरूलाई प्रयोग गर्नको निम्ति परमेश्वरले ल्याउनु भएको योजना, बनाउनु भएको योजना अर्थात् व्यवस्था हो। परमेश्वरकै राज्य विस्तार गर्नको लागि उहाँले आफ्ना मानिसहरूलाई प्रयोग गरेर विस्तार गर्नको निम्ति उहाँले बनाउनु भएको योजना अर्थात् ल्याउनु भएको व्यवस्था हो। त्यस कारण गर्दा यो दशांश चाहिँ परमेश्वरले बनाउनु भएको, उहाँबाट आएको, उहाँको राज्य विस्तार गर्नको लागि यो ल्याइएको, स्थापना भएको योजना हो भनेर हामी बुझ्न सक्छौँ। आजभोलि विशेष गरिकन यो दशांशको बारेमा भनौँ या विभिन्न सञ्चार माध्यममा कोही कोही व्यक्तिले भनेको कुरा हामीले सुन्छौँ कि मन्दिरको भेटीले पुजारीहरू धनी भएका छन् र गुम्बाको भेटीले लामाहरू धनी भएका छन् र चर्चको भेटीले चाहिँ पास्टरहरू धनी भएका छन् भनेर एउटा भ्रम फिजिएको हामीले सुनिराखेका छौँ। मन्दिर र गुम्बाको भेटीको विषयमा हामीलाई थाहा छैन उहाँले के गर्नुहुन्छ, लामा पुजारीले नै चलाउनुहुन्छ कि के गर्नुहुन्छ हामीलाई थाहा छैन। तर चर्चको दशांश भेटीको विषयमा चाहिँ के हुन्छ भनेदेखिलाई हामी चर्चहरूको, विभिन्न चर्चको हाम्रो आफ्नै सिद्धान्त, नीति नियमहरू हाम्रो हुन्छ र हाम्रो बेथलेहेम मण्डली नेपालको पनि हाम्रो आफ्नै प्रकारको नियमहरू छ। मण्डलीमा पास्टर, एल्डर, डिकनहरूको समिति हुन्छ र त्यसपछि त्यो समितिले योजना बनाएर तोकेर सल्लाह गरेर मात्रै हामी चलाउँछौँ। अनि पास्टर, यद्यपि पास्टरले पनि त्यसमा सहभागी भएर चलाउनु पाउँछ, तर पास्टरले चलाउनु पाउँछ भन्दैमा हाम्रो बेथलेहेम मण्डलीको नियम अनुसार हामी पास्टरले नै सर्व अधिकार हामी गर्दैनौँ, हामी समितिबाट नै गर्ने गर्छौँ। यदि पास्टरले सुरुदेखि अहिलेसम्मको दशांश सम्पूर्ण रीतिमा पास्टरले नै चलाउन पाउने हो भने पास्टरको यतिखेर दुईवटा घर र गाडीहरू हुन्थ्यो होला, होइन? त्यस कारणले गर्दाखेरि त्यही त म 40 वर्षसम्म प्रभुको सेवा गर्दै यहाँसम्म आएको छु। म प्रभुलाई धन्यवाद दिन्छु कि जुन आनन्द र शान्ति मलाई दिनुभएको छ यसैमा नै म खुसी छु, यद्यपि संसारमा घर नभए पनि। हालेलुया। अनि दशांश चाहिँ त्यो कुराहरू। अनि अर्को कुरा चाहिँ हाम्रो प्रत्येक मण्डलीमा जुन पास्टर अगुवाहरूको समिति छ, हाम्रो शाखा मण्डलीमा पनि हाम्रो नियम चाहिँ त्यसरी नै सबै जग्गामा एउटै नियम हाम्रो लागू हुन्छ। त्यसले गर्दा त्यो मण्डलीमा पास्टरको अधिकारमा त्यो दशांश भेटी एकल अधिकारमा हामी प्रयोग गर्दैनौँ। त्यहाँ समिति हुन्छ, त्यो समिति मार्फत नै हामी प्रयोग गर्ने काम गर्छौँ। र दशांश भेटीलाई चाहिँ हामीले अरू कोषको जस्तो सोच्नु हुँदैन। जस्तो हाम्रो मिसन कोष छ, हाम्रो चाहिँ सामाजिक कोष छ, अनि विभिन्न प्रकारको सेवक सहायता कोष छ। यो पटक मैले सेवक सहायता कोषमा दिएँ, यो पटक मैले मिसन कोषमा दिएँ, दशांशमा नदिउँ होला, प्रभुलाई थाहा छँदैछ भनेर पाइँदैन। दशांश भेटी चाहिँ दशांश भेटी हो। दशांश भेटी चाहिँ प्रभुको भाग हो।
अनि यसलाई यता न उता हामीले गर्न पाउँदैन, यसलाई चाहिँ हामीले यता न उता गर्नु हुँदैन यो दशांश भेटीलाई चाहिँ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो अरू विषयमा अरू कोषहरूमा दिनु भएको कुरा त्यो छुट्टै कुरा हो। हामीले अरू कोषमा दियौँ, हामीले प्रभुलाई नै दिएको बराबर हो, जुन कोषमा दिए तापनि भनेर दशांशलाई तपाईँले यताउति गर्न, मिसयुज गर्ने अधिकार तपाईँ र मलाई छैन। किनभने के 10% चाहिँ प्रभुको भाग हो अनि प्रभुलाई नै हामीले चढाउनु पर्दछ, उहाँको भण्डारमा हामीले ल्याउनु पर्दछ। हामी धेरैजनाले कतिचोटि मैले देखेको याद गरेको छु कि मैले यसमा दिएको छु, त्यसो भएको हुनाले। अनि कतिजनाले चाहिँ के भन्छन् भनेदेखिलाई, होइन यो चर्च त धनी छ अनि अर्को सानो चर्चलाई दिउँ होला, उसलाई सहायता पुग्छ, हामी त्यसो भन्छौँ। त्यसो गर्नु मिल्दैन। किन भनेदेखिलाई तपाईँ जुन चर्चमा सेवा गर्नुहुन्छ, प्रभुको वचन खानुभएको छ, आत्मिक रूपमा हुर्किनु भएको छ, त्यो चर्चमा तपाईँले दिन पर्दछ, जहाँसुकै होस्। अनि अर्को कुरा चाहिँ हामी के भन्छौँ, गरिब मान्छे एकदमै खाना लाउन अभाव परेको छ, जता भए पनि दिनु हो, यहाँ भण्डारमा दिए तापनि त्यहाँ गरिबलाई जान्छ भनेर तपाईँले त्यो पाउनु, तपाईँलाई सिधै दिने अधिकार छैन। यहाँनिर चाहिँ मलाकी 3:10 भनेको छ, सम्पूर्ण दशांश चाहिँ मेरो ढुकुटीमा ल्याऊ भनेर उहाँले अधिकार गर्नुभएको छ। त्यसो भएको हुनाले हामीले यो दशांश भेटी चाहिँ मिसयुज गर्ने अधिकार तपाईँ र मलाई छैन। अर्को कुरो, यो दशांश भेटी चाहिँ विशुद्ध यो चाहिँ परमेश्वरको भाग हो भनेर हामीले बुझ्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ हामी बुझ्न सक्छौँ, हामीले कतिचोटि यो दशांश भेटी चाहिँ लोभले गर्दाखेरि हामीले दिनुपर्ने सबै दशांश भेटी दिन सक्दैनौँ, दिँदैनौँ। सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याऊ भनेर मलाकी 3:10 भनेको छ। तर अघि हामीले एउटा सुरुमा भजन पनि गायौँ भेटी उठाएको बेलामा, सम्पूर्ण जीवन प्रभु म तपाईँलाई चढाउँछु भनेर अघि गाएको हो कि होइन? चकमन्न पो छ त, हो कि होइन? भर्खरै हामीले त्यो भजन गायौँ नि, होइन र? त्यस कारण गर्दा भन्ने बेलामा चाहिँ सम्पूर्ण जीवन प्रभु तपाईँलाई दिन्छु, मेरो सबै थोक तपाईँको हो भनेर हामी भन्छौँ। तर हामीलाई दिने बेलामा चाहिँ ज्वरो आउँछ कतिजनालाई, हो कि हामीलाई काम छुट्छ, ओहो भनेर हामीलाई। अनि कतिजनालाई कति चाहिँ दिने हो त भनेर थाहा पनि छैन। अनि 100को 10% भनेको कति होला हजुर? 10 रुपियाँ होइन? कति हो 100को? 10 रुपियाँ। कतिजनालाई 10 रुपियाँ दिनु लाज हुन्छ, धेरै दिनु पनि लोभ हुन्छ, थोरै दिनु पनि मान्छेलाई लाज हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि अनि 10 रुपियाँ के दिनु, 10 रुपियाँ पनि दिनुपर्छ, किनभने परमेश्वरले दिनुभएको, त्यस कारणले तपाईँले दिने हो। र अर्को कुरो हामीलाई थाहा छ कि 10,000को कति हुन्छ, 1,000को कति भयो भन्नुहोस् न दाजुभाइ, 1,000 कति हुन्छ? 100 रुपियाँ। 10,000को दिदीबहिनी भन्नुहोस् त हजुर, 1,000। अनि 1 लाखको कतिजनाले चाहिँ यो दशांश भेटीको विषयमा वचन सुन्न मन नपरेर यताउता गरिरहनु भएको छ, मैले याद गरिरहेको छु है, तपाईँ ध्यान दिएर मलाई सुन्नुपर्छ होइन? 1 लाखको कति हुन्छ? 10,000 हो कि? 10 लाखको 1 लाख आमामामामा भनेर कतिजनाले ह्याट कोही दिन्छ भनेर नदिएको हामी देखिराखेका छौँ। अनि त्यो उसैलाई नै घाटा हो, हामी त बताइदिने काम हो, हो कि? अनि यस प्रकारको हाम्रो कमाइको दशांश चाहिँ, आर्थिक दशांश चाहिँ परमेश्वरलाई यसरी हामीले दिन पर्दछ। अर्को कुरा चाहिँ जब हामीले इमान्दारीसँगले दशांश भेटीलाई परमेश्वरको भण्डारमा दिन्छौँ या ल्याउँछौँ भनेदेखिलाई हाम्रो छोरी छोराले पनि त्यही कुरा सिक्छन्। तपाईँ र मैले जसरी इमान्दारीसँग परमेश्वरमा जिउँछौँ, दशांश भेटी दिन्छौँ, सेवामा हामी समय दिन्छौँ भने तपाईँ र मेरो आफ्नो छोरी छोराले पनि त्यसरी इमान्दारिता सिक्छन्। सेवाको काममा, दिने कुरामा हाम्रो छोरी छोराले पनि त्यसरी नै सिक्छन्। अनि हाम्रो स्वर्गमा बस्नुहुने पिताले पनि जसरी तपाईँ र म इमान्दारी भएको उहाँ चाहनुहुन्छ, हामी हाम्रो छोरी छोरा इमान्दारी भएको चाहन्छौँ, त्यसरी नै स्वर्गमा हुनुहुने हाम्रो पिताले पनि हामी इमान्दारी भएको चाहनुहुन्छ। हालेलुया। यस कारण गर्दाखेरि विचार गर्नुहोस्। अनि तपाईँले दिएर तपाईँले दिएको दशांश भेटी तपाईँले अनुशासित भएर इमान्दारी भएर सेवाको काममा हिँडेको समय दिएको जब तपाईँको छोरी छोराले देख्छन्, त्यसपछि तपाईँको छोरी छोरालाई पनि त्यही गर्छन्। अनि म मेरो माइलो छोराको उदाहरण दिन चाहन्छु प्रायः जसोको ठाउँमा। अनि उसले पनि भन्छ कि विशेष गरिकन अनि दशांश चाहे ऋण पछि तिरौँला, ऋण छ हामीसँग, समस्या छ हामीसँग, पछि गरौँला, तर दशांश चाहिँ दिनु। उसले मलाई म्यासेज लेखिबस्छ, दशांश हाल्यो कि हालेन, दशांश हाले कि हालेन, मलाई 10 चोटि मेसेज गर्छ। अनि लास्ट मन्थ चाहिँ एक मिस भएको थियो, अनि उसले मलाई धेरै थ्रेटन दियो बिचबिचमा। त्यस कारणले गर्दाखेरि कुरो त्यस्तो छ। अनि दशांशमा हामी साँच्चै नै हामी इमान्दारी भएन भने हाम्रो छोराहरू पनि त्यस प्रकारको छोरीहरू पनि इमान्दारी हुन्छन्। अनि हामीहरू दशांशमा इमान्दारी हुनु जरुरी छ। अर्को कुरो दशांश किन दिनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। हितोपदेश 3:9 र 10 पदमा यस्तो लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमेश्वरको आदर गर भनेको छ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे पहिलो फलले परमप्रभुलाई आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल, तेरा ढुकुटीहरू चाहिँ पोखुन्जेल र तेरा भाँडाहरू नयाँ मध्येले चुलिएर पोखिनेछ भन्ने भनेछ। तब तेरो ढुकुटी चाहिँ पोखुन्जेल भरिनेछ र तेरो भाँडाहरू चाहिँ नयाँ दाख मध्येले चुलिएर पोखिनेछ भनेको छ कि। जब हामीले हाम्रो धन सम्पत्ति र उब्जनीको पहिलो फलले परमेश्वरलाई, अगौटे फलले परमेश्वरलाई दिएर तपाईँलाई मैले आदर गर्छौँ भनेदेखिलाई के हुने रहेछ त्यसको परिणाम? हाम्रो ढुकुटीहरू चाहिँ पोखुन्जेल भरिनेछ। हालेलुया! पोखुन्जेल भरिनेछ। जब हामी दिएर परमेश्वरलाई आदर गर्छौँ भनेदेखिलाई पोखुन्जेल हाम्रो ढुकुटी चाहिँ पोखुन्जेल भरिनेछ, हाम्रो भाँडाहरू चाहिँ नयाँ दाख मध्येले चुलिएर त्यहाँनिर पोखिनेछ। हालेलुया! यदि तपाईँ र म इमान्दारी भयौँ भनेदेखिलाई, यो इमान्दारीको विषयमा हामी मत्ती 23:23 त्यहाँनिर हामी देख्न सक्छौँ कि फरसी जुन जातिहरू थिए, शास्त्री र फरसी, यो नयाँ नियममा कतिजनाको भनाइ छ यो नयाँ नियममा दशांशको विषयमा उल्लेख नै गरिएको छैन, दिनु भन्ने कुराहरू, आज्ञाका कुराहरू हामी देख्दैनौँ, यहाँनिर चर्चा गरेको हामी थाहा पाउँदैनौँ भनेर हामी भन्छौँ। हो, यहाँनिर दशांशको विषयमा आज्ञा गरिएको छैन, किनभने यहाँनिर मेरो विचारमा यहाँनिर भएको कुरा चाहिँ के हो भनेदेखिलाई मत्ती 23:23 अनुसार यो शास्त्री र फरसीहरूले के गरेको छन् भनेदेखिलाई यिनीहरूलाई के भनेको छ भनेदेखिलाई तिमीहरू धिक्कार तिमी शास्त्री र फरसीहरूलाई जसले सुप र पुदिना जिराको दशांश चाहिँ दिनेको छौ, दिनु जान्दछौ, तर व्यवस्थाको गहकिलो कुराहरू चाहिँ तिमीहरू पालन गर्न चुकेका छौ भनेर यहाँनिर भनिएको कुरा हामी देख्न सक्छौँ। अनि यिनीहरू त्यस कारणले गर्दा यो शास्त्री र फरसीले त्यति बेलाको समयमा उनीहरूले चाहिँ यो दशांश चाहिँ के के को दिन्थे? दिदीबहिनीहरू भन्नुहोस् त, जिराको होइन, अनि अर्को के के को? पुदिनाको, अर्को सुपको, हो कि? दिदीबहिनी कतिजनाले तपाईँले दिनुभएको छ जिराको अहिलेसम्म? छैन। पुदिनाको छैन, सुपको। सानो कुरा हामीले भनिराखेका छौँ होइन, यस्तो कुराहरूको हामी दशांश दिँदैनौँ। अनि त्यस कारणले गर्दाखेरि किनभने ल्याउँछौँ नै एक पाउमा एक पाउ होइन, आधी पाउ, अनि बढी ल्यायो भने 1 किलो, अनि के दशांश हामीलाई वास्तै हुँदैन त्यसको। तर नयाँ नियममा त्यति बेलाको शास्त्री र फरसीहरूले, उनीहरूको परिवारले यति साह्रो कि यति सानो कुराको पनि यो जिरा पुदिना सुपको धरी यिनीहरूले दशांश दिन्थे। त्यसकारण इमान्दारिता थिए। त्यसकारण गर्दा नयाँ नियममा यसरी दिनुपर्छ भन्ने कुरो दशांशको विषयमा चर्चा भएको हामी यहाँ पाउँदैनौँ। यस कारण गर्दाखेरि हामीहरू सानसानो कुरा भनेर कतिचोटि वास्ता गर्दैनौँ, हामीहरू कतिचोटि वास्ता गर्दैनौँ। र अर्को कुरो चाहिँ कतिचोटि हामीलाई विभिन्न ठाउँबाट हामीलाई उपहारहरू आउँछ, हो कि? उपहार आउँछ। कतिजनाले घर परिवारबाट, कति पाहुनाहरूले, साथीभाइहरूले हामीलाई उपहार दिन्छन्, पैसाको उपहार, विभिन्न कुराको उपहार हामीलाई आउँछ।
अनि त्यति बेला हामीले भन्छौँ अघि, अनि ए उपहारको कुरा त दिनु पर्दैन होला हो, दशांश हामी भन्छौँ। अनि म तपाईँलाई भन्छु, हामीमा भएको, हातमा आएको, पासमा आएको सबै कुरा परमेश्वरको अनुग्रहले सबै परमेश्वरबाट नै आएको हो। त्यसो भएको हुनाले हामीले त्यो दशांश त्यहाँबाट हामीले दिनै पर्छ। त्यसै कारण कतिजनाले जग्गाबारीको कारोबार गर्छन्, कतिजनाले के काम गर्छन्, तर पनि त्यो कतिजनाले उपहार आएको हुन्छ साथीबाट, तर त्यो हामीलाई मतलब छैन, त्यसको दशांश चाहिँ हामीले वास्ता गर्दैनौँ, दिनु पर्दैन होला भनेर। तर तपाईँलाई थाहा छ, त्यो तपाईँको बुद्धिले, तपाईँको बलले तपाईँले प्राप्त गरेको होइन, त्यो चाहिँ त्यस कारणले गर्दा परमेश्वरबाट जुटाइएको हो। त्यस कारणले गर्दा तपाईँको इमान्दारितालाई परमेश्वरले हेर्नुहुन्छ। अनि यी कुराहरू चाहिँ हामीले इमान्दारीसँगले दिनुपर्दछ। अनि दशांश चाहिँ हामीले परमेश्वरलाई दिएर आदर गर्नुपर्ने कुराहरू हुन्। अनि अर्को कुरा हामी देख्न सक्छौँ, नयाँ नियममा दशांशको बारेमा उल्लेख नभए पनि यहाँनिर चाहिँ मैले अघि नै तपाईँहरूको बिचमा भने कि नभए पनि उनी इमान्दारिता भएको कारण गर्दा उल्लेख गर्नु नपरेको आवश्यकता नठानिएको हामी देख्न सक्छौँ। दशांश चाहिँ व्यक्ति विशेषलाई देखाउन, प्रशंसा पाउन, सेबासी पाउनको लागि हामीले दशांश दिने होइन, हो कि? हामीले दशांश दिने होइन। ए यसले त एकदम, यसले त 1 लाख दियो, 10,000 दियो भनुन् भनेर होइन, प्रशंसा पाउनलाई होइन। यस कारण गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, र दशांश हामीले अरूलाई देखाउनको लागि, प्रतिस्पर्धाको लागि पनि दिने होइन, तर हामीले परमेश्वरको भाग भनेर त्यो दशांशलाई दिनुपर्दछ, 10%। र अर्को कुरो चाहिँ हाम्रो मण्डलीमा दशांश दिने जुन प्रकारको एउटा तरिकाहरू छ, अनि तपाईँ कतिजनाले चाहिँ दशांशलाई, कतिजनाको भनाइ छ बाइबलमा एउटा हातले दिएको अर्को हातले थाहा नहोस् भनेर, त्यस कारण त्यो पनि ठिकै छ, तर हामीले त्यो लिस्ट चाहिँ नाम बिनाको नो नेममा हामीले राख्छौँ। तपाईँले त्यसरी नै दिन अगुवाई हुन्छ भने त्यो पनि ठिकै छ, तर हामी संसारमा भएको हुनाले, शरीरमा भएको हुनाले, हिसाब किताब पारदर्शिता गर्नु परेको हुनाले लेखेर दिनुभयो भने धेरै राम्रो हो भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी अहिले 2 नम्बरमा अन्तर्गत छौँ। त्यस कारणले गर्दा यहाँनिर हामी देख्छौँ अर्को कुरो चाहिँ उत्पत्ति 14:18 पनि यहाँनिर अब्राहमले पनि मल्कीसेदेकलाई दशांश दिएको कुरा पुरानो नियममा हामी पाउन सक्छौँ। यस कारणले गर्दाखेरि यो दशांश चाहिँ यस प्रकारले हामीले दिनुपर्दछ, किन दिनु भन्ने विषयमा। अब तेस्रो नम्बरमा दशांश के के को दिनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। तेस्रो नम्बरमा दशांश दिनु त हो दिने, तर के के को चाहिँ दिने त भन्ने विषयमा अब हामीले सुन्नेछौँ। अनि तपाईँ सुतिरहनु भएको चाहिँ ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ, प्रभुको स्तुति होस्। अनि गर्मी छ, कतै तपाईँ टच भएर नबस्नु होला, अलिकति स्पेसलाई वरिपरि याद गरेर तपाईँ फराकिलो भएर बस्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। लेबी 27:30 भनेको छ कि हामी दशांश के के को दिने त भन्ने विषयमा रुखका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो, ती परमप्रभुको निम्ति पवित्र हुन् भनेर भनेको छ। चाहे रुखमा फल्ने फलको होस्, चाहे जमिनबाट उब्जने अन्नपातको होस्, हो कि? कतिजनाले हाम्रो बारी, खेतबारीमा विभिन्न ठाउँहरूमा बाली लगाएको ठाउँमा रुखको फलको दशांश दिन हामीले बिर्सी पठाएका हुन्छौँ। तपाईँकोमा आँप फलेको होला, यति बेला लिची फलेको होला, होइन? हामीलाई वास्ता छैन, पैसाको मात्रै दिने हो भनेर हामी सोचिरहेछौँ। यहाँनिर चाहिँ भनेको छ अगौटे फल दिएर परमेश्वरलाई आदर गर्नुपर्ने कुरा। यहाँनिर बाइबलमा स्पष्टसँग भनेको छ कि रुखको फल र जमिनबाट उब्जिएका विभिन्न अन्नपातको पनि दशांश चाहिँ परमेश्वरको हो, अनि त्यो पवित्र हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र अर्को लेबीको पुस्तक 27:32 गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाई बस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनुपर्दछ, हो कि? अनि यहाँनिर यो जेसुकै भए पनि पशुपालन, यहाँनिर कुखुराको हाँसको उल्लेख गरेको छैन, तर त्यो कुराहरू बुझेर पशुपन्छी पशुपालनहरूबाट पनि हामीले त्यो दशांश दिनुपर्ने। कतिजनाले गाउँघरमा दशांश पशुपालनको दिएको चाहिँ मैले यसरी देखेको छु, जो चाहिँ सानो छ, आँखा देख्दैन, अलिकति दुब्लो छ, यो चाहिँ प्रभुको है भनेर भनेको मैले देख्छु क्या। त्यस्तो होइन। डुँडे, खोरन्डे, अन्धा, निम्छोरो, कमजोर, लुते, पुछर पाङ्ग्रे चाहिँ दिनु हुँदैन। यहाँनिर भनेको छ त्यो दशांश चाहिँ पवित्र हुनुपर्छ भनेको छ। हालेलुया। अनि उहाँलाई दिने जुन प्रकारको कुराहरू हो, असल कुरा हुनुपर्दछ। त्यो चाहिँ एकदमै राम्रो, प्रभुलाई चाहिँ राम्रो चाहिँ कुरा दिनुपर्छ। बरु नराम्रो चाहिँ तपाईँले राख्ने हो, हामीले राख्ने हो राम्रो कुरा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु हो कि। अनि अर्को कुरो चाहिँ साथै हाम्रो कमाइबाट प्राप्त गरेको धनबाट 10% चाहिँ हामी परमप्रभुलाई दिन्छौँ। चाहे तपाईँले 1000, चाहे 100, चाहे तपाईँले 2-3 हजार, चाहे 10,000 जागिर किन नखानुहोस्, त्यो चाहिँ त्यसको 10% इमान्दारीसँगले प्रभुको भण्डारमा तपाईँले मैले दिनुपर्दछ, प्रभुको भण्डारमा चढाउनु पर्दछ। त्यो प्रभुको भाग हो। कतिजनाले यसलाई वास्ता नगरेको, बेवास्ता गरेको हामीले देखिराखेका छौँ। अघि हामीले आफ्नो शरीरको लागि मात्रै, हामीले लोभले हामीलाई छोडेको छैन। त्यो लोभ पनि एउटा पापको बन्धन हो, त्यहाँबाट हामीले छुटकारा पाइराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि परमेश्वरको भाग लुट्ने अधिकार तपाईँ र मलाई छैन। यदि अब हामी अर्को कुरा चाहिँ हामी हेर्नेछौँ, यदि लोभले गर्दा दिएनौँ भने उहाँलाई लुटेको छौँ र हामीलाई आशिषको सट्टामा श्राप पनि पर्न सक्छ, हो कि? अब हामी चौथो बुँदामा हेर्नेछौँ। अनि चौथो बुँदा चाहिँ दशांश कहाँ दिने त भन्ने विषयमा हामी हेर्नेछौँ। दशांश कहाँ चाहिँ दिनेछ? यहाँनिर भन्छ मलाकी 3:10 सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। कहाँ ल्याऊ भनेको छ हजुर? सम्पूर्ण दशांश चाहिँ कहाँ ल्याऊ भनेको छ? ढुकुटीमा। अनि ढुकुटी चाहिँ परमेश्वरको भवन हो। ढुकुटी चाहिँ यहाँनिर आराधना गर्ने भवन, मण्डली भवन हो। त्यहाँनिर चाहिँ हामी त्यहाँनिर ल्याउनु पर्दछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दशांश चाहिँ ढुकुटीमा ल्याऊ भनेर यहाँनिर भनेको छ, ताकि मेरो घरमा भोजन रहोस्। जो मान्छे आउँदा पनि खाली पठाउनु, माग्ने मान्छे आउँदा खाली पठाउनु नपरोस्। यहाँनिर विधवाहरूलाई, परदेशीहरूलाई, अनाथहरूलाई दिनुपर्ने कुराहरूमा, सेवा गर्ने लेबी पुजारीहरूलाई दिनुपर्ने दिन र समयमा हामीले त्यति बेला छैन भन्नु नपरोस्, हो कि? ताकि प्रशस्तै होस् भनेर भनेको छ। मेरो घरमा प्रशस्तै त्यो भोजन रहनुपर्छ भनेर प्रभुले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर इजरायलीहरूले यहाँनिर यो कुराहरू उनीहरूले दशांश भेटी लुटेको हुनाले यहाँनिर उनीहरूले आफैले उहाँलाई भन्नुहुन्छ के हामी तपाईँलाई दशांश भेटीमा लुटेका छौँ? यो मलाकीको पुस्तकमा। अनि परमप्रभुले भन्नुभएको छ, हो, सम्पूर्ण दशांश तिमीहरूले मेरो ढुकुटीमा ल्याउनुपर्छ ताकि मेरो घरमा भोजन रहोस् भनेर भनेको छ। त्यहाँनिर चाहिँ प्रशस्तै गरिकन भोजन रहोस् भने यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। अनि यहाँनिर चाहिँ तिमीहरूले मलाई दिएर जाँचेर हेर, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, म स्वर्गको ढोका उघारेर पर्याप्त ठाउँसम्म नहुने सम्मका आशिष तिमीहरूमा वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। हालेलुया। उहाँले भन्नुहुन्छ यसमा मलाई जाँचेर हेर, तिमीहरूले स्वर्गको ढोकाहरू खोलेर पर्याप्त ठाउँसम्म नहुने गरिकन आशिष म तिमीहरूको लागि वर्षाउँछु कि वर्षाउँदिन, मलाई जाँचेर हेर, परमप्रभुले भन्नुहुन्छ। अनि हामीले कतिचोटि जाँचेका छौँ, विचार गरौँ। कतिचोटि हामी इमान्दारी भएका छौँ, हामी विचार गरौँ, हो कि? हामी दशांशमा धेरैचोटि कोही पनि म त लाग्छ यदि 200-300 हामी मेम्बर्सहरू छौँ, हामी सबैजना इमान्दारी भयौँ भनेदेखिलाई त यहाँनिर चाहिँ थुप्रै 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 हुन्थ्यो होला र हामीले धेरै सहायता गर्नुपर्ने मान्छेहरूलाई हामीले सहायता पुर्याउन सक्थ्यौँ होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु प्रियहरू कि हामी दशांश भेटीमा हामी इमान्दारी बनौँ। र यसमा हामी नलुटौँ। र यहाँनिर भनेको छ हामी यसमा इमान्दारी भयौँ भनेदेखि यदि लोभले गर्दा हामीले यी कुराहरू दिएनौँ भने, लुटेका छौँ भने आशिषको सट्टामा हामीले निश्चित रूपमा हामीले श्राप पाउनेछौँ। अनि म तपाईँहरूलाई यी कुराहरू भन्न चाहन्छु। र अर्को कुरा चाहिँ सम्पूर्ण दशांश भण्डारमा ल्याऊ भन्ने कुरा चाहिँ यो उहाँको आज्ञा हो। सम्पूर्ण दशांशहरू चाहिँ उहाँको भण्डारमा ढुकुटीमा ल्याऊ भन्ने कुरा चाहिँ यो चाहिँ उहाँको आज्ञा हो। त्यस कारण गर्दा यो आज्ञालाई हामीले पालन गर्नको निम्ति, आज्ञाकारिता विश्वासयोग्य ठहरिनको लागि पनि हामीले कुराहरू उहाँमा चढाउनु जरुरी छ। अनि हामीले दशांश भेटीलाई धेरैचोटि दुरुपयोग गरिराखेका छौँ, हगि यो चाहिँ गर्न मिल्दैन, त्यो अधिकार हामीलाई छैन। अनि यो कुराहरू हामीले बुझ्नुपर्छ। जस्तै गरिबहरूलाई, विभिन्न मान्छेलाई हामी आफैले दिने गर्छौँ, हो कि हामीले अर्को चर्चलाई हामीले दिने गर्छौँ, होइन। यदि विदेशमा बस्नेहरूले पनि, विदेशमा बस्नेहरूलाई तपाईँको दशांश को बारेमा भनेर हामीले सम्झाउँछौँ कतिचोटि, उतै दियो भन्छ, कतिजनाले उता पनि दिएको हुँदैन, यता पनि दिएको हुँदैन। तर म सल्लाह के दिन चाहन्छु भनेदेखिलाई त्यहाँ सङ्गति गरेको छ भने त्यहाँ पनि आदि दिने, किनभने आत्मिक खुराक पाएको छ, प्राणको रक्षा त्यो मण्डलीले गरेको छ, र बाँकी चाहिँ आफू जन्मेको मण्डलीमा दिने हो र आफ्नो मण्डलीमा पठाउनु पर्दछ। र आफ्नो परिवारहरू पनि यहाँ सङ्गति पाइराखेका छन्। त्यसरी दुई भाग गरेर एक महिनाको यता एक महिनाको उता दिन्छु भने पनि त्यो पनि राम्रो हो, तर इमान्दारी चाहिँ हुनु पर्यो। हामी जहाँ भए पनि जे कुरामा पनि हामीले इमान्दारी चाहिँ हुन सक्नु पर्दछ। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, विदेशमा बस्नेहरू धेरैजनाले यो दशांशलाई एकदमै वास्ता नगरेको, मिसयुज गरेको हामीले देखिराखेका छौँ। अनि त्यस कारण गर्दाखेरि कतिचोटि कतिवटा कुरामा हामी बन्धनबाट मुक्त हामी हुन सकिराखेका छैनौँ। अनि गाउँघरमा कतिचोटि यो दशांश भेटीलाई चाहिँ अनि फलानाले एकचोटि चलाउने, ढेस्काले एकचोटि चलाउने, अनि पछि ब्याजको कुरा गर्ने, झगडा गर्ने गरेको हामीले देखिराखेका छौँ। त्यो कुराहरू गर्ने अधिकार हामीलाई छैन, ऋणमा लगाउने अधिकार हामीलाई छैन, किनभने परमेश्वरको ढुकुटीमा हामीले चढाइसकेको कुराहरू अनि धेरैचोटि मिसयुज गरेको हामीले देखिराखेका छौँ। अनि प्रभुको दशांश भेटीलाई चाहिँ हामीले बडो आदर गर्नुपर्ने कुराहरू छ। उहाँको वेदीमा भण्डारमा दशांश भेटी ल्याउन हामीले कतिचोटि दिक्क मान्नुपर्ने, झन्झट मान्नुपर्ने कुराहरू गर्नु हुँदैन। हामी धेरैचोटि हामीले दिक्क मान्दछौँ, कति दिनुपर्ने हो भनेर होइन, तर हामीले उत्सुकताका साथ अनि हामीले त्यो दशांश भेटीलाई दिनु पर्दछ। र अन्तिम बुँदा, मसँग केही उदाहरणको कुराहरू पनि छन् अन्तमा, तर अन्तिम बुँदा त्योभन्दा अगाडि हामी हेर्नेछौँ दशांश कहाँ प्रयोग हुन्छ त। दशांश भनेको के हो, किन दिने, हामीले कहाँ दिने, ती सबै कुरालाई हामीले सुनेका छौँ। अब सुनिसकेपछि, दशांश दिइसकेपछि कतिजनाको कौतूहलता, जिज्ञासा हुन सक्छ, किनभनेदेखिलाई यो दशांश त हामी दिन्छौँ मण्डलीमा, तर कहाँ चाहिँ प्रयोग हुँदो रहेछ भनेर तपाईँहरूलाई कौतूहलता हुन सक्छ, हो कि? अनि यो दशांश चाहिँ कहाँ प्रयोग हुन्छ भन्दा व्यवस्थाको पुस्तक 26:12 र 13 पदमा यहाँ तोकिदिएको छ। व्यवस्थाको पुस्तकमा दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेबी को कोलाई दिने त? लेबीलाई, परदेशीलाई, टुहुरा टुरीलाई, विधवाहरूलाई तिमीहरूका सहरमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन् भनेको छ। उहाँको व्यवस्था अनुसार लेबी भनेको चाहिँ पास्टर जस्तो त्यति बेला मन्दिरमा चाहिँ लेबी पुजारीहरू बस्थे, मन्दिरमा लेबी पुजारीहरू बस्थे। अनि उनीहरूको कुनै पनि खेतीपाती हुँदैन, कुनै पनि व्यवसाय हुँदैन, सम्पूर्ण तौरमा रीतिमा चाहिँ उसले चाहिँ के गर्थे, मन्दिरमा बसेर उसले चाहिँ सेवाको काम गर्थ्यो। जस्तो अहिले फुल टाइम मण्डलीमा पास्टर अगुवाहरूले पनि कतिजनाले पास्टरले मण्डलीमा सेवाको काम गरिरहेको छ हो। त्यसकारण त्यति बेलाको लेबी पुजारीहरू अहिले मण्डलीको पास्टरहरू, एक नम्बरमा पास्टर लेबी पुजारीहरू, दोस्रो नम्बरमा परदेशीहरू, अनि तेस्रो नम्बरमा टुहुरा टुरीहरू र चौथो नम्बरमा विधवाहरूलाई यो दशांश भेटीबाट चलाउनु भनेको कुरा यहाँनिर बाइबलमा तोकिदिएको छ।
तर हामीले अहिलेसम्म गरेको कुरा चाहिँ भौतिक कुरामा पनि लगानी गरेका छौँ, होइन? हामीले यो जमिन किन्यौँ, भवन बनायौँ, यसमा हाम्रो ब्याङ्कबाट लोन लिएका थियौँ, यही दशांश भेटीबाट हामीले तिरन तारन गरेर हामी मुक्त भएका छौँ। प्रभुको स्तुति होस्, हालेलुया। हो कि? तर दशांश भेटी कहाँ चाहिँ बाइबलमा प्रयोग गर्नु भनेको छ? विधवाहरूलाई दिनु, एकल महिलाहरूलाई, अभरमा परेकाहरूलाई, अनाथ टुहुराहरूको रेखदेख गर्नु, अनि पुजारीहरूलाई, अल्पत्रमा भएका परदेशी यात्रामा रहेकाहरूलाई दिनु, ताकि तिनीहरू यहाँ आउँदाखेरि उनीहरूको लागि के होस्, प्रशस्तै प्रशस्तै खानेकुरा होस्, उनीहरूको लागि भोजन होस् भनेर यहाँनिर भनिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ दशांश भेटी चाहिँ यो विषयमा, यो कुराको लागि मण्डलीमा प्रयोग हुन्छ। अनि विशेष गरिकन यो दशांश चाहिँ चर्चको भौतिक कुरा, जग्गा जमिन, हामी विभिन्न कुराहरू किनमेल गर्नको लागि होइन। जस्तो हामी अहिले जेनेरेटर हामीले किन्नको लागि फन्डरेज गरिराखेका छौँ। कतिजनाको प्रश्न होला तपाईँहरूको हो कि त्यत्रो दशांश दिइराखेको छ, कहाँ हाल्छन् हो पास्टरहरूले भनेर तपाईँहरूले भन्नुभएको होला। हो, भौतिक कुरामा पनि केही लगानी गरेका छौँ, हामी गर्छौँ। तर दशांश चाहिँ हामी अरू चाहिने सुविधा भौतिक कुराहरू चाहिँ हामी आफैले नै उठाएर रेज गरेर हामीले किन्ने हो। त्यस कारणले गर्दाखेरि अब जब हामीले दशांश हो, यी कुराहरूमा हामीले यसलाई चाहिँ प्रयोग गर्नुपर्दछ। प्रचारको काममा, सेवाको काममा, सेमिनारको काममा, यात्रा गर्ने कुराहरूमा चाहिँ हामीले सरसल्लाह गरिकन यी कुराहरूमा प्रयोग गर्न सक्छौँ। अब अर्को कुरो चाहिँ दशांश हामीले कसरी दिने त, दशांश दिने चढाउने कसरी चढाउने त, दिने तयारीको विषयमा हामीले थोरै हेर्नेछौँ। जब कमाइको हाम्रो हातमा आइपर्छ नि, तपाईँ कतिजना पसल गर्नुहुन्छ हो कि, हिसाबै थाहा छैन कति हो कति भनेर हामीले भन्छौँ भने दिनभरि तपाईँले व्यापार गर्नुहुन्छ, बेलुका पैसो गर्नुहुन्छ घरमा हो कि, कोठामा पैसा गर्नुहुन्छ, अनि तपाईँले प्रार्थना गर्नुहोस्, त्यहाँबाट 10% छुट्याइहाल्नुहोस्। अनि तपाईँ दिनभरि काम गरेर बेलुका पैसा ल्याउनुहुन्छ, तपाईँको हातमा पैसा पर्छ, प्रार्थना गर्नुहोस् अनि 10% तपाईँले छुटाउनुहोस्। महिनामा तपाईँले काम गर्नुहुन्छ, तपाईँले महिनामा स्यालेरी आउँछ, हातमा पर्यो, प्रार्थना गर्नुहोस्, पहिला प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद, यहाँबाट म तपाईँलाई दशांश मैले नियमपूर्वक तपाईँलाई दिन लागेको छु। तपाईँ घर हुनेहरूको कोठा भाडा आउँछ, एकैचोटि नआउला, एकजनाले एउटा कोठाको देला, अर्को अर्को दिनमा अर्को कोठामा देला। जुन बेला तपाईँको हातमा पर्छ तपाईँ कोठामा जानुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस् यो पैसाको लागि। त्यसपछि तपाईँले त्यसको 10% प्रभुको भागलाई तपाईँले छुटाउनुहोस्, हो कि प्रभुको भागलाई तपाईँले छुटाउनुहोस्, म तपाईँलाई भन्न चाहन्छु। अनि त्यसपछि मात्रै बाँकी रहेको तपाईँ हामीले चलाउने हो। कसरी चलाउने अनि भन्दाखेरि, अनि म तपाईँलाई, हामीले यहाँ चर्चमा खामको व्यवस्था गरिराखेका छौँ, लिफाको मजाले छापेर। तर म यो खामभन्दा पनि योभन्दा पनि राम्रो खाममा दिन्छु भनेर मैले छुट्टै खाम किनेर लिएर राखेको हुन्छु जहिले पनि। त्यसो भएको हुनाले मैले राम्रो कुरामा दिनुपर्छ भनेर जब मैले काहीँबाट पैसा ल्याउँछु, त्यसको बादमा हामी बुढाबुढी भेट्छौँ र प्रार्थना गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ, त्यहाँबाट हामी दशांश छुटाउँछौँ र हामी प्रार्थना गरेर बाँकी पैसा मात्रै हामी चलाउँछौँ। तपाईँ र मेरो हातमा जति पर्छ त्यो चाहिँ परमेश्वरलाई धन्यवाद सुरुमा दिनुपर्छ, त्यसको बादमा हामीले दशांश छुटाउनुपर्छ 10%, त्यसपछि मात्रै हामीले चलाउने हो। बाँकी कुरा चाहिँ हाम्रो आफ्नो लागि हामीले प्रयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई हामीले कतिजनाले समयको लगानी, हामीले समयको दशांश पनि हामीले दिँदैनौँ। रुपियाँ पैसा, धन माल, रुखपातमा फलेको फलहरूको, पन्छीहरूको, मैले पशुको मात्रै कुरा गरेँ हो कि, समयको पनि दशांश दिनुपर्दछ। परमेश्वरको सेवाको कामको लागि समय पनि दिनुपर्दछ। आज वास्तवमा अझै पनि कतिजना मान्छे यहाँ सेवामा आइराखेका छैनन्। अनि कतिजनाले भन्छन् आज त मेरो व्यापार हुन्थ्यो, पसल बन्द गर्नु पर्यो हो कि। तपाईँ यहाँ व्यापार पसलेहरू यहाँ हुनुभए तापनि तपाईँको मन ग्राहकतिर जाला, त्यो ग्राहक आएको थियो कि फर्क्यो कि अब अर्कोचोटि आउँदैन कि, अघि तपाईँको यो कुखुरा बाख्रा चल्ला के के व्यवस्था मर्यो कि घामले डढ्यो कि के के यो पछि भेट्नुपर्ने कसैलाई भन्ने यदि तपाईँलाई त्रास छ भने तपाईँ यहाँ बसेको र त्यहाँ बसेको तपाईँको लागि कुनै पनि मतलब भएन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, ती सबै कुरा प्रभुलाई थाहा छ। तपाईँ तपाईँलाई व्यापारबाट जिउनुपर्छ, तपाईँले खानुपर्छ, तपाईँले लाउनुपर्छ भन्ने कुरा चाहिँ प्रभुलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो कुराहरू विचार गर्नुपर्दछ, तपाईँहरूले त्यो कुरालाई याद गर्नु। यहाँनिर म यसको विषयमा भन्न चाहन्छु, हाग्गैको पुस्तक त्यसको 1 अध्यायको 6 पदमा भनेको कुरा चाहिँ के छ भनेदेखि मलाई ध्यान दिएर सुन्नुहोस् है। हाग्गैको पुस्तक 1 अध्यायको 6 पदमा, तिमीहरूले छर्न त धेरै छरेका छौ, तर के गर्नु, थोरै कटनी गरेका छौ, हो कि? धेरै नै बाली लगाएका छौ, तर थोरै तिमीले जम्मा गर्दैछौ। तिमीहरूले खाना त खान्छौ, तर तिमीहरू अगाउँदैनौ, हो कि? तिमीहरूले पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन, मरेको छैन। तिमीहरू लुगा त लगाउँछौ राम्रो न्यानो ब्रान्डेड, तर न्यानोको अनुभूति पाएका छैनौ। तिमीहरूले कमाएर, मलाई सुन्दै हुनुहुन्छ, तिमीहरूले कमाएर ज्याला त ल्याउँछौ, तर पल परेको थैलीमा राख्छौ रे, हो कि? कमाएर ज्याला त ल्याउँछौ त नि, तर पल परेको थैलीमा राखेछौ तिमीहरूले। अनि त्यो पल परेको थैली चाहिँ के हो, है कि? अनि तिमीहरूले, हामीले जतिसुकै कमाउन दशांश नदिकन हामीले परमेश्वरमा कमाएको अनि विभिन्न प्रकारको जम्मा गरेको त्यो सबै वेस्टेज भएर जानेछ। अनि त्यो पल परेको थैलीमा राखेको छौ भनेको चाहिँ तपाईँ बिमारी भएर त्यो पैसामा अनावश्यक बिमारी भएर पैसा खेर जान सक्छ, अनि तपाईँको सामान बिग्रिन सक्छ, लगेको मान्छेले नदिन सक्छ, विभिन्न कुरामा पैसा जाने पलहरू बाटोहरू थुप्रै थुप्रै निस्किन्छ। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि हामी यी कुराहरूमा होइन, हामीहरू चाहिँ यसकै हाग्गै 1:9 भनेको छ, हगि? यहाँनिर के भनेको छ भनेदेखिलाई हाग्गै 1:9 भनेको कुरा चाहिँ तिमीहरूले धेरै धेरै ठुलो आशा गर्यौ तर थोरै हुन आयो, हगि? धेरै ठुलो आशा गरेका थियौ तर के गर्नु, थोरै हुन आयो। अनि तिमीहरूले जे जे ल्याउँछौ नि घरमा बाहिरबाट, मैले फु गरेर उडेर मैले फुकेर उडाइदिएको छु। बाहिरबाट जे ल्याउँछौ नि रमाउँदै फुकेर उडाइदिएको छु। किनभने यहाँ भनेको छ, किनभने परमप्रभु भन्नुहुन्छ, मेरो घरमा मेरो घर भवन चाहिँ भत्किएर भग्नावशेष भएको छ, तिमीहरू चाहिँ आफ्नो घरमा व्यस्त छौ। अर्को पदमा भनेको छ, तिमीहरू चाहिँ काठको बुट्टेदार शानदार घरमा बसेका छौ, मेरो भवन चाहिँ भत्किएर गएको छ, हो कि? भग्नावशेष भएको छ। त्यस कारणले गर्दा घरमा जे ल्याउँछौ त्यो म फुकेर उडाइदिन्छु, हो कि? तिमीले धेरै ठुलो आशा गर्छौ तर त्यो सानो हुन आउँछ, उहाँले भन्नुहुन्छ। त्यस कारण प्रियहरू, परमेश्वरको वचन सुनेर हामीले पालन गर्नुपर्दछ, सुनेर। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, यो उत्साह दिन चाहन्छु कि हामी दशांश भेटीमा लुट्ने अधिकार तपाईँ र मलाई छैन। यहाँनिर प्रेरित 5 अध्याय मैले प्राय यो कुराहरू तपाईँलाई भनिराखेको छु हननिया र सफरियाको विषयमा। अनि उनीहरूले त्यति बेला प्रेरितहरूले सबै कुराहरू एक ठाउँमा राख्थे, उनीहरूको हो कि आफ्नो धन माल श्री सम्पत्तिहरू जम्मा गर्थे, सबै एकै ठाउँमा हुन्थ्यो। अनि त्यतिखेर यो हननिया र सफरियाले पनि आफ्नो जमिन थियो त्यो बेचेर एक ठाउँमा ल्याउनु पर्ने थियो, तर आदि चाहिँ लोभको कारणले गर्दा घरमा राखे। अनि पवित्र आत्माले पत्रुसलाई देखायो, प्रेरितलाई। अनि पत्रुसले घरमा गएर भन्दछ, हे हननिया, के तिमीले सबै यतिमै बेचेको हो? हननियाले पनि झुट बोल्छ, हो प्रभु। अनि अन the spot त्यहीँ ठहरै भएर मृत्यु भइजान्छ। त्यसपछि उसको श्रीमती सफरिया आउँछे। अनि त्यसपछि सफरियाले भन्छ, तिमीहरू दुईजनाले भन के त्यतिमै बेचेको? उनले भन्छ, हो त्यतिमै बेचेको हो। उनी पनि त्यही नै अन the spot ढलेर मृत्यु भइहाल्छ। त्यसको परिणाम चाहिँ उनीहरूले मृत्युमा भोगेको हामी देख्न सक्छौँ। झुट बोलेको हुनाले, लोभको कारणले गर्दा, परमेश्वरलाई सम्पूर्ण जति पनि दिनुपर्ने हो त्यो नदिएको कारणले गर्दा, आफूसँग पनि लोभमा राखेको हुनाले, लोभबाट उनीहरू मुक्ति नपाएको, बन्धनबाट छुटकारा नभएको कारणले गर्दा उनीहरूले यो परिणाम भोगेको हामी देख्न सक्छौँ। अनि म तपाईँहरूलाई दुईजना व्यक्तिहरूको उदाहरण दिन चाहन्छु यो बिहानी, हगि, दुईजना व्यक्तिहरूको। अनि सबैभन्दा पहिला चाहिँ म तपाईँहरूको बिचमा विलियम कोलगेट नाम गरेको एकजना व्यक्ति, जसको इक्जाम्पल मैले पहिला पनि तपाईँहरूको बिचमा दिएको थिएँ, कतिजनाले याद गर्नुभयो मलाई थाहा छैन, मैले मेरो फेसबुक पेजमा सेयर पनि गरेको छु त्यो चाहिँ, हो कि। अनि धेरैजनालाई थाहा छैन कि यो कोलगेट चाहिँ मन्जन मात्रै हो भनेर, के हो भनेर हामीलाई थाहा छैन। वास्तवमा यो कोलगेट चाहिँ मान्छेको नाम रहेछ। अनि उसको पुरा नाम चाहिँ विलियम कोलगेट रहेछ, विलियम कोलगेट हो कि उसको पुरा नाम चाहिँ। अनि यो मान्छे चाहिँ व्यापारिक विचारधाराको व्यापार गर्ने बिजनेस माइन्ड भएको र बिजनेसकै काम गर्थ्यो। अनि कोलगेट नामबाट उसले कम्पनी एउटा खोलेछ। सुन्दै हुनुहुन्छ मलाई जवानहरू, यता ध्यान दिनु है। उसले चाहिँ कोलगेट नामबाट चाहिँ के गरेछ, कम्पनी सुरु गरेछ। त्यसपछि उसले साबुन र मैनबत्तीको फ्याक्ट्री खोलेछ। अनि त्यसपछि व्यापार गर्दै जाँदा घाटा भयो। अनि घाटा भइसकेपछि अब विरक्त भए हुने त भइ नै गयो होइन। अनि यात्रा गर्ने क्रममा एक दिन जहाजमा चढेछ। जहाजको कप्तान चाहिँ विश्वासी रहेछ। हालेलुया। त्यो कप्तानले चाहिँ उसलाई सुसमाचार सुनाए, उसले विश्वास गर्यो, ग्रहण गर्यो अनि बप्तिस्मा पनि लियो। कसले? विलियम कोलगेटले, होइन। त्यस कारण गर्दाखेरि त्यहाँनिर के भयो त? त्यसपछि उसले बप्तिस्मा लिइसकेपछि त्यो कप्तानले चारवटा आज्ञा दियो। चारवटा आज्ञा। पहिलो आज्ञा चाहिँ के थियो भन्नुहुन्छ भने, हरेक दिन पहिलो स्थान प्रभुलाई दिनु भनेर। दोस्रो चाहिँ आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरिकन प्रेम गर्नु है भनेर त्यो आज्ञा दियो। र तेस्रो आज्ञा चाहिँ के थियो भनेदेखिलाई हरेक दिन परमेश्वरलाई, सुन्दै हुनुहुन्छ, यो इम्पोर्टेन्ट छ, तपाईँहरूलाई पनि पालन गर्नुपर्छ। हामीले सुन्ने मात्र होइन, वचनलाई पालन गर्नुपर्दछ, हो कि। त्यही पालन नगरेको हुनाले हामीहरू धेरै पछाडि परिराखेका छौँ। अनि तेस्रो चाहिँ यो आज्ञा दिएछ कि विशेष गरिकन तेस्रो चाहिँ तिमीले चाहिँ सबैभन्दा पहिला आज मेरो तपाईँको इच्छा मेरो जीवनमा के छ भनेर भन्नु। तेस्रोमा चाहिँ तपाईँको इच्छा मेरो जीवनमा के छ प्रभु, त्यो मलाई जान्न दिनुहोस् भनेर भन्नु भनेर आज्ञा दिएछ। अन्तिम चौथो आज्ञा चाहिँ कमाइको दशांश भण्डारमा दिनु तिमीले। अनि तपाईँलाई थाहा छ, अक्षरशः यो मान्छेले हुबहु पालन गरेछ उसको जीवनमा। सबैभन्दा पहिला उठेर मोबाइल चलाउने होइन, बात मार्ने होइन, खाना खाने होइन, प्रार्थना गर्ने, बाइबल पढ्ने, प्रभुसँग बात गर्ने काम यो मान्छेले गरेछ। आफ्नो अग्रजले, गुरुले भनेको कुरालाई उसले चाहिँ आत्मसात गरेर जीवनमा लागू गरेछ, प्रार्थना गर्ने प्रभुसँग। अनि दोस्रो चाहिँ के गरेछ, सारा हृदयले सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ के हो? उहाँको आज्ञालाई पालन गर्नु, उहाँले भनेको जस्तो गर्नु, यो काम उसको जीवनमा भयो। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको के हो तपाईँलाई थाहा छ? आफ्नो छिमेकीको समस्या नै आफ्नो समस्या सोचेर समाधानमा सहायता गर्ने हो। छिमेकीलाई प्रेम गर्नु। मुखले मात्रै तपाईँको पक्षमा म छु नि, म साइन गरिदिउँला नि, म साक्षी बसिदिउँला नि, होइन। हामीले सहायता गर्ने हो उसलाई, उसलाई परेको पिरमा उसँगै भएर अनि उसलाई प्रेम गर्नु चाहिँ छिमेकीलाई त्यो। अनि अन्तिममा चाहिँ हामी देख्दछौँ, अनि तेस्रोमा चाहिँ उहाँको इच्छा, हे प्रभु तपाईँको इच्छा के छ आज मेरो जीवनमा पुरा हुन दिनुहोस्, हामीले त्यो भन्ने। र अन्तमा चाहिँ कमाइको दशांश घाटा भए तापनि उसले नियमित रूपमा दिन थालेछ, लगातार रूपमा। अनि इमान्दारिताका साथ उसले घाटा, कुनै दिनमा घाटा पनि जान्छ नि बिजनेसमा, होइन? हामी कतिजनाले भन्छौँ, ए प्रभुले दिए त दिने हो नि, घाटा भइगयो, प्रभुले दिएन के को दशांश दिनु। हामी धेरैजनाले त्यसो भन्छौँ, धेरैजनाले, पछाडि गफ नगर्नुहोस् है, तपाईँहरूमा देखिरहेको छु होइन, धेरैजनाले हामी त्यसो गर्छौँ। अनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि हामीले इमान्दारीसँग विलियम कोलगेटले जस्तै इमान्दारिता तपाईँ र मेरो जीवनमा भयो भने के विलियम कोलगेट जस्तै हामी हुन सक्दैनौँ र? होइन? अर्को कुरा, विलियम कोलगेट के भयो भन्नुहुन्छ होला, अब सुन्नुहोस्, उनले इमान्दारीसँग दिएको हुनाले 10% घाटामा गएर पनि दियो। त्यसपछि परमेश्वरले आशिष दिनुभयो, 20% दिने भयो। हालेलुया। अनि इमान्दारिता छोडेन उसले, 30% दिने भयो।
इमान्दारिता उसको हटेन, 40औं% दिने भयो, अझ उसले 50औं% दियो, अनि उसले हटे, उसको इमान्दारिता हटेको छैन। परमेश्वरले आशिष थपिदिनु भयो। 60औं, 70औं, 80औं, अन्तमा 90% कमाइको उसले दशांश दिनुभयो। हालेलुया। अहिले सायद कोलगेटले दाँत नमोल्ने देश बिरलै होला र नेपालमा पनि हामी बिरलै छौँ होला। यदि तपाईँले कोलगेटले दाँत मोल्नुहुन्छ भने त्यहाँ तपाईँको सेवकाईको निम्ति सहभागी सानो एक अंश छ भनेर सोच्दा पनि हुन्छ। अनि मैले एक समयदेखि हामीले कोलगेटले मोल्ने गरेका छौँ। कोलगेट स्ट्यान्डर्ड पाउँदैन भन्नुहुन्छ भने पाउँदो रहेछ, त्यो पनि छ। अनि त्यस कारणले गर्दा थरी थरीको निकालेको छ। त्यस कारणले गर्दाखेरि यो कोलगेट भन्ने विलियम कोलगेटले चाहिँ इमान्दारिताको हामीलाई कमाइको 10% दिनलाई पनि हामीलाई लोभले हामीलाई छोड्दैन, हामी दिन सक्दैनौँ। तर तपाईँलाई थाहा छ, उसले चाहिँ 90% प्रभुलाई दियो, 10%ले उसको कम्पनी चलाउनु पुग्यो। हालेलुया। त्यसमा सन्तुष्टि भयो। उसले चाहिँ जीवनभर सेवाको काममा समय दियो, इमान्दारीसँगले दशांश रुपियाँ पैसा प्रभुको सेवामा लगानी गर्यो। यस कारणले गर्दा संसारभरि उसको कोलगेट ब्रान्डेडको रूपमा छ। हालेलुया। इमान्दारिताको कारणले गर्दा परमेश्वरले यो व्यक्तिलाई बेहिसाब आशिष दिनुभयो। अनि कहाँदेखि कहाँ पुग्यो। अनि आज मैले वचनको शीर्षक राखेको चाहिँ दशांशमा इमान्दारिता भनेको कारण चाहिँ त्यो हो के विलियम कोलगेटले मात्रै आशिष यसरी पाउँछ? इमान्दारी भयो गुमेन भने तपाईँ र हामी पनि आशिषको भागीदार हुनेछौँ। आमेन। अर्को एकजना व्यक्तिको इक्जाम्पल दिएर म अन्त गर्न चाहन्छु, जसको नाउँ चाहिँ अलेक्जेन्डर, अनि उसको नेपालीमा सिकन्दर भनेर उसको नामलाई हामीले चिन्छौँ। अनि यो व्यक्ति जवान अवस्थामा यो व्यक्ति चाहिँ माकोडोनियाको राजा थिए र अर्को कुरा चाहिँ यो व्यक्ति चाहिँ विश्वको संसारभरिकै प्रधान सेनापतिहरूमध्ये एकजना प्रसिद्ध सेनापति थिए। र यो व्यक्तिको बारेमा म किन भन्न लागेको छु भन्दाखेरि उदाहरण दिन लायकको काम गरेको हुनाले इतिहासमा यो व्यक्तिको नाम दर्ज भएको कारणले गर्दा यो उदाहरण दिन लायकको छ। अनि यो व्यक्तिले जवान उमेरमा नै धेरै राज्यलाई उसले चाहिँ कब्जा गर्दै गयो अनि धेरै राज्यलाई सङ्गठित गर्दै आउने क्रममा भारतको पश्चिमसम्म आइपुगेको थियो भनेर यहाँनिर उल्लेख गरिएको छ। र यो व्यक्ति 32 वर्षको उमेरमा यो व्यक्तिको मृत्यु भएको हामी देख्न सक्छौँ। र यो व्यक्तिको मृत्युबाट हामीले सिक्नुपर्ने केही कुराहरू छन् यो व्यक्तिको मृत्युबाट। अनि यो व्यक्तिले चाहिँ मर्ने बेलामा, जब मर्ने बेला मृत्यु नजिक आयो, त्यसपछि यो मान्छेले चाहिँ आफ्नो सेनाको कप्तानलाई बोलायो र उसले भन्यो, सुन तिमीहरूले मेरो कुरा, अब मेरो मृत्यु सङ्घारमै छ, म तिमीहरूबाट बिदाई हुन लागेको छु, त्यस कारणले गर्दा म तिमीहरूलाई केही कुरा भन्छु। यो अलेक्जेन्डरले यसो भनेछ। त्यो चाहिँ के हो भनेदेखिलाई उसले भनेछ, तिमीहरूले मेरो सेपमा, मेरो ढुकुटीमा अथाह जुन पैसा छ त्यो चाहिँ बाटैभरि मेरो लास अघि अघि घाटसम्म छर्दै जानु, त्यो पैसो। अनि अर्को चाहिँ भनेछ, तिमीहरूले मेरो कफिन बक्समा मेरो सब लासलाई हाल्दा मेरो दुईवटा हातलाई चाहिँ यसरी बाहिर निकालिदिनु, खालि उत्तानो पारेर। र अर्को तेस्रो नम्बरमा चाहिँ डाक्टरलाई बोलाएछ, उसलाई उपचार गर्ने डाक्टरलाई। अनि डाक्टरलाई भनेछ, तिमी मलाई उपचार गर्ने डाक्टरहरूले मलाई तिमीहरूले नै बोकेर घाटसम्म लानु, अरूले नछुनु। अनि तपाईँलाई थाहा छ यो भनेको चाहिँ के हो, यसको अर्थ चाहिँ? अनि यो चाहिँ के हो भनेदेखिलाई उसले पैसा घरबाट घाटसम्म छर्दै जानु भनेको चाहिँ यो पैसाले पनि मलाई बचाउन सकेन, पैसाको शक्तिलाई पनि मृत्युले जित्यो। म जस्तो आएँ त्यस्तै जाँदैछु, आखिरमा मैले कमाएर राखेको पैसा लिएर त गइनँ नि भन्ने मेसेज जाओस् संसारमा भनेर। दोस्रो कुरा चाहिँ त्यो डाक्टरहरूलाई तिमीहरूले मेरो लास आफैले बोक्नु भनेको चाहिँ हामी डाक्टरहरूले पनि उहाँलाई बचाउन सकेनौँ भन्ने कुरो म्यासेज समाचार दुनियाँमा जाओस्, यो चाहिँ मानिसले बुझुन्।
मान्छेको बुद्धिले, ज्ञानले, धनले, सम्पत्तिले मान्छेको मृत्युलाई रोक्न सक्दैन। जस्तो आयौँ त्यस्तै जाने हो। मृत्युको अन्तिम घडीसम्म नम्र भएर जिउनु भनेर उसको उपदेश थियो। र अन्तमा हामी देख्न सक्छौँ कफिन बक्समा उसको दुईवटै हात बाहिर निकालिदिनु, त्यही पनि यसरी निकाल्नु राख्नु भनेको मतलब चाहिँ के हो भनेदेखिलाई, यदि म अहिले जन्मिँदा म रित्तै आएको थिएँ, मर्दा पनि म रित्तै जानेछु, हगि? अनि यो कुरा चाहिँ संसारको मान्छेले थाहा गरोस् कि हामीले न केही लिएर आयौँ न केही लिएर जान्छौँ। त्यस कारणले गर्दाखेरि हामी लोभ नगरौँ। उसले शक्ति आर्जन गरेको थियो, धेरै राज्यहरू जितेर सङ्गठित गर्दै थियो। आखिरी मर्ने बेलामा शक्तिले उसलाई बचाएन, उसलाई त्यो शक्तिले प्राण धानेन। त्यस कारणले गर्दाखेरि हामी याद गरौँ, हामीले जति पनि जम्मा गरेर अकुत सम्पत्ति हामीले राखेका छौँ हाम्रो पुस्ताहरूको लागि, म तपाईँलाई भन्न चाहन्छु, हामीले त्यस कुराबाट मुक्त हुनु, स्वतन्त्र हुनु हामीलाई जरुरी छ। आखिरमा हामीले केही लिएर आएका छैनौँ र केही लिएर पनि जाँदैनौँ। हामी मृत्युको अन्तिम घडीसम्म नम्र भएर हामी जिउँ। म तपाईँलाई भन्न चाहन्छु, धनको, रुपियाँ पैसाको, बलको, शक्तिको घमण्ड हामी नगरौँ। ती सबै कुरा वाय्यात र व्यर्थका कुरा हुन्। अनि यस कारणले गर्दा हामी बरु अन्तिम घडीसम्म नम्र र उदाहरण भएर जिउँ भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यो अलेक्जेन्डर, यो सिकन्दरको भनाइ पनि यही नै हो। त्यस कारणले गर्दा मण्डली परिवारलाई म एउटा कुरो अन्तमा यही भन्न चाहन्छु कि हामी दशांशमा हरेक कुराको इमान्दारी भयौँ भनेदेखिलाई हामीलाई विलियम कोलगेटलाई जस्तै परमेश्वरले प्रशस्तै गरिकन हामीलाई आशिष दिनुहुनेछ। आमेन। अनि यसको मतलब आशिष पाउँछौँ पाउनको लागि भन्ने म्यासेज तपाईँले नबुझ्नुहोला। उहाँको आज्ञालाई पालन गर्ने हो, इमान्दारितालाई हामी उहाँले हेर्नुहुनेछ। अनि आज तपाईँ र मेरो इमान्दारिता हामीले कहाँ हालेका छौँ, हामीले विचार गरौँ। इमान्दारसँगले आज्ञालाई पालन गर्नको लागि म तपाईँ मण्डली परिवारलाई अनुरोध गर्न चाहन्छु। सायद तपाईँलाई यतिखेर लाग्यो होला कि यस्तो बेलामा दशांश भेटी कहाँबाट दिने हो, तपाईँसँग कहाँबाट आउँछ, हामीलाई काहीँ न काहीँबाट केही न केही हामीले आर्जन गर्छौँ र हामी जिउँछौँ। तर तपाईँ र ममा इमान्दारिता चाहिँ चाहियो। जब सानो कुरामा इमान्दार हुँदै जान्छौँ, परमेश्वरले हामीलाई ठुलो कुरा दिनुहुनेछ। हालेलुया। अनि अकल्पनीय आशिष दिनुहुनेछ, हामीलाई उचाइमा पुर्याउनुहुनेछ। फेदमा होइन टुप्पामा, पुछारमा होइन शिरमा। अनि उहाँले हारको जीवन होइन विजयको जीवन दिनुहुनेछ। हालेलुया। अनि परमप्रभुले हामी सबैजनालाई आशिष दिउन्। म अनुरोध गर्न चाहन्छु, हामी दशांश भेटीमा हरेक कुराको उहाँको भण्डारमा ल्याउनलाई इमान्दारी बनाऊ भनेर म यहाँहरूलाई फेरि पनि अन्तमा आग्रह गर्न चाहन्छु। यहाँ सबैजनालाई परमप्रभुले आशिष दिउन्। जय मसीह।